भैरव रिसालज्यू, उपस्थित अन्य मित्रहरू र साथसाथै पत्रकार बन्धुहरू, अन्य अग्रज तथा अनुजहरू, तपाईँहरूलाई ज्ञात नै छ कि हामी केही दिनदेखि यो अहिले भारतबाट नोभेम्बर 3मा, यदि म गलत छैन भने नोभेम्बर 3मा भारतले आफ्नो नयाँ नक्सा निकालेको छ र त्यसमा हाम्रो उनीहरूले अतिक्रमण गरेर बसेको क्षेत्रको कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्रको नक्सा पनि आफ्नो राजनैतिक नक्सामा समावेश गरेको छ र यसको विरोधमा अहिले बालुवाटारदेखि मेची महाकालीसम्म पुरै नेपाल एक भएको छ। यस क्रममा हामी नागरिकहरूको तर्फबाट पनि सीमा बचाउ अभियान सुरु गरेका हौँ। सरकारलाई र देशलाई सहयोग पुर्याउनको निमित्त र हाम्रा सीमाहरूको अतिक्रमण रोकिनबाट सजग र सतर्क गराउनको लागि नागरिकहरूको तर्फबाट गर्नुपर्ने जति दायित्व छ, जिम्मेवारी छ, त्यो निभाउने क्रममा सीमा बचाउ अभियान सुरु गरिएको हो। त्यस क्रममा हामीले के भन्दै आएका छौँ भने सरकारलाई भन्दै आएका थियौँ कि जसरी भारतले आफ्नो नयाँ नक्सामा अतिक्रमण गरेको क्षेत्र समावेश गरेको छ, त्यस्तै गरिकन 1816देखिको महाकालीको सीमा, महाकालीको स्रोत देखिने गरी लिम्पियाधुरादेखि सम्पूर्ण क्षेत्रको यो लिम्पियाधुरादेखि पूर्वतर्फ देखिने गरिकन त्यो सुदूरपश्चिमको महाकाली क्षेत्रको नक्सा सरकारले निकालोस् भनेर हामी भन्दै आएका छौँ। र 2 दिन अगाडि हामीले आह्वान गरेको यो सीमा बचाउ अभियानका तर्फको सहयोगार्थ नेपालका केही व्यक्तिहरूले गरेको आह्वान तपाईँहरूले 2 दिन अगाडि यहीँ सुन्नुभएको थियो। त्यसमा पनि हामीले यही कुरालाई उठाएका थियौँ र हामीलाई लाग्यो सरकार आफ्नो काम गर्दै रहला, तर हामी नागरिकले आफ्नो दायित्व निभाउनुपर्छ भनेर आज एउटा यो सीमा बचाउ अभियान अन्तर्गत नक्सा समिति गठन भएको हो। त्यो नक्सा समितिको संयोजकमा हाम्रा वरिष्ठ पत्रकार र आदरणीय भैरव रिसालजी हुनुहुन्छ। उहाँको संयोजकत्वमा हामी 10-11 जना त्यो समितिमा छौँ। त्यो समितिले अहिले मुलुकको नक्सा तयार गरेको छ र त्यो नक्सा हामी अहिले यहाँहरूको समक्ष प्रस्तुत गर्छौँ र त्यो नक्सालाई, हामीले तयार गरेको नक्सालाई हामी सर्वप्रथम नेपाल सरकार समक्ष पुर्याउँछौँ। साथसाथै आवश्यकता अनुसार हामी काठमाडौँ स्थित संयुक्त राष्ट्र सङ्घका प्रतिनिधि मार्फत संयुक्त राष्ट्र सङ्घमा पनि त्यो नक्सालाई पुर्याउन सकिन्छ कि भनेर विचार गरिरहेका छौँ। योतर्फ पनि म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यति भन्दै आजको यो नक्सा हाम्रो जुन नागरिकहरूको तर्फबाट मुलुकको पूर्वदेखि पश्चिमसम्म, त्यसमा पनि महाकालीको स्रोतसम्म देखिने नक्सा जुन तयार गरिएको छ, विज्ञहरूद्वारा तयार गराइएको छ, त्यो हामी आज यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ र तपाईँहरूमा हाम्रो विनम्र आग्रह के छ भने यो नक्सालाई तपाईँहरूले व्यापक गराइदिनुहोस्, नेपाली जनजनमा पुर्याइदिनुहोस्, अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याइदिनुहोस्, जसले गर्दा हाम्रो स्थिति के रहेछ भनेर मुलुकका भाइ बहिना अरू सबैले बुझ्छन् र नागरिकहरूले बुझ्छन्। साथसाथै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपाल र भारतको बिचको अहिलेको यो नक्साको मुद्दा के रहेछ भन्ने कुरामा बुझ्नलाई सजिलो हुन्छ। किनकि अहिले मैले एक दुई तिन दिनमा केही विदेशी भाषामा लेखिएका केही खबरहरू, लेखहरू पढेको छु। त्यो लेख पढाइमा कसैले हामीलाई धम्की दिएछ कि नेपालको सरकार र ओलीजीलाई यो अहिले मुद्दा उठाउनाले फाइदा हुँदैन भन्ने कसैले धम्की दिएका थिए। कसैले देखाओस् न नेपालले आफ्नो सीमा, आफ्नो नक्सा निकालेर देखाओस् भनेर धम्की दिएका थिए। साथसाथै कसैले यो क्षेत्र रणनीतिक रूपमा महत्त्वपूर्ण ठाउँ हो, त्यस कारणले किन छोड्छ भन्ने कुरा गरेका थिए, गरेका छन्। कसै कसैले हामीसँग आधार छ भनेका छन्, आधार भए देखाउनु पर्यो, अन्यथा हामीलाई लाग्यो अब सरकार आफ्नो काम गर्दै रहला, तर नागरिकको दायित्व नागरिकसँग भएको ज्ञान बुद्धिको प्रयोग गरेर आफ्नो देशको नक्सा निकाल्नुपर्छ भन्ने हामीलाई लाग्यो, यो अभियानलाई लाग्यो। समिति गठन भयो, समितिले आज तपाईँहरू समक्ष यो नक्सा प्रस्तुत गर्दैछ। धन्यवाद तपाईँहरूको उपस्थितिको लागि।
एकछिन एकछिन एकछिन, नआत्तिनु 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 नआत्तिनु, एकछिन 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 एकछिन, अझै एकछिन एकछिन एकछिन, कस्तो निक्लिने बेला फेरि। एकछिन रोक्नु है। होइन, म निकाल्छु, एकछिन रोक्नु रोक्नु, क्यामेरा निक्ल्यो।
हाम्रो उपस्थित सम्पूर्ण साथीहरूले ताली बजाएर स्वागत गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। र यो पछाडि म हाम्रो आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर नरेन्द्र।
के भने सुगौलीको सन्धिमा चाहिँ को आधारमा चाहिँ के छ भनेदेखि कालीदेखि पश्चिम चाहिँ नेपालले चाहिँ दाबी गर्न नपाउने भन्ने चाहिँ सुगौली सन्धिमा उल्लेख भएको छ। अब हामीलाई के भयो भने काली कुन खोला हो भनेर कसरी चाहिँ चिन्ने भन्ने एउटा चाहिँ आधार हामीलाई चाहियो। त्यसमा चाहिँ सुगौली सन्धि हुँदा 1816 ताका चाहिँ र धन्य धन्य 1856सम्म चाहिँ नक्साहरूमा त्यो बेलामा निर्माण भएका नक्साहरूमा काली नदी चाहिँ जुन देखाएको छ हामीले त्यसैलाई काली नदी मान्ने भन्ने हाम्रो एउटा आधार चाहिँ त्यो हो। अब काली नदी त हामीले मान्यौँ, तर काली नदी कहाँ हो त भन्ने अर्को चाहिँ आधार हामीलाई चाहियो। त्यो आधार चाहिँ हामीले कसरी गऱ्यौँ भनेदेखि अब अलिकति टेक्निकल कुरा छ, यो डेम भन्छ डिजिटल इलेभेसन मोडेल। त्यो डिजिटल इलेभेसन मोडेल भनेको इमेजबाट चाहिँ त्यसमा चाहिँ अल्टिच्युड राखेको मोडेल हो र त्यो आस्टर भन्ने डेमबाट जुन चाहिँ 30 मिटर रिसोल्युसनको त्यसको पिक्सेल भन्छ, त्यसको 30 मिटरको रिसोल्युसनमा त्यो डेम राखेपछि यो अब अत्याधुनिक अहिले चाहिँ सबैले मानिरहेको यो जिआइएस, यो जियोग्राफिक इन्फर्मेसन सिस्टमको चाहिँ सफ्टवेयरबाट आर्क जिआइएस भन्नेबाट हामीले त्यो एउटा प्रोग्राम छ त्यहाँभित्र सब प्रोग्राम छ जसमा डिजिटल इलेभेसनको चाहिँ इन्फर्मेसन दिएपछि त्यो सफ्टवेयरले आफैले चाहिँ खोलाहरू तान्छ र हामीले चाहिँ यहाँ देखाएको खोलाहरू त्यही सफ्टवेयरले तानेको हो। र यो सफ्टवेयरले चाहिँ के गरेछ भनेदेखि यहाँसम्म त खोला तान्यो, अब यहाँबाट चाहिँ कता जाने भन्ने चाहिँ त्यो चाहिँ खोलो टुप्पैसम्म चाहिँ पहाडको टुप्पैसम्म चाहिँ खोलो पुगेन। त्यसलाई चाहिँ हामीले यसकै सिधामा हामीले यहाँ लगेर यो नक्सा बनाएको। अब अर्को कुरा के भनेदेखि अब हाम्रो आधार अर्को के हो भनेदेखि एउटा त सुगौली सन्धिले महाकाली पश्चिम भन्यो, अर्को कुरा चाहिँ के हो भने यो गुन्जी, नाभी र कुटी भन्ने तिनवटा बस्ती यो काली रिभरभन्दा पूर्व छ, जसमा चाहिँ 18 सालमा चाहिँ जनगणना हुँदा हाम्रो भैरव रिसालज्यू आफैले गएर त्यो एरियाको अर्थात् त्यहाँ मान्छे लगाएर त्यो एरियाको चाहिँ जनगणना लिनुभएको होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ के देख्यौँ भनेदेखि यो गुन्जी नाभी पूर्वपट्टि भएको, कुटी पूर्वपट्टि भएको यही नै हो काली। र अहिलेको चाहिँ के भनेदेखि भारतले चाहिँ यसलाई पनि काली भनेर चाहिँ भारतबाट निस्केका केही नक्साहरूमा 56 58 1878 पछिका नक्साहरूमा काली यो पनि भनेको छ। यहाँहरूलाई चाहिँ यहाँ म देखाउँ, यो कालापानी हो। अब अहिले चाहिँ अब हाम्रो चाहिँ यो विवादको जुर चरो चाहिँ यो एउटा कालापानी पनि हो र अर्को चाहिँ लिपुपास। यो लिपुपास चाहिँ यहाँ पर्छ, जसमा चाहिँ के भनेदेखि यो हामीले चाहिँ यो भारत र चाइनाले यो लिपुपासलाई चाहिँ यसबारेमा उनीहरूले चाहिँ यो लिपुपास चाहिँ हाम्रो सीमा हो भनेर त्यस्तो किसिमको एग्रिमेन्ट भएका कुराहरू पनि तपाईँहरूले चाहिँ समाचारमा सुन्नुभएको छ। र यही नक्सालाई यो डिटेल यो नक्साको डिटेल चाहिँ यो भाग हो र यो चाहिँ यो हामीले नेपालको नक्सा पहिला यहाँ यस्तो थिएन र यो भाग जुन यो भाग हो त्यो हामीले यहाँ ल्याएर नेपालसँग जोडेर निकालेको। अब हामीले चाहिँ के गरेका छौँ भनेदेखि यो नक्सामा दुईटा नोट राखेका छौँ। अब हामीले यहाँ दुईटा नक्सा राखेका छौँ। एउटा हामीले यो नक्सा कसरी बनायौँ, हामीले यो साइन्टिफिक हिसाबले हामीले यो चाहिँ महाकाली नदी डिराइभ गरेर हामीले चाहिँ के भनेदेखि त्यो महाकाली पत्ता लगायौँ। त्यसलाई चाहिँ महाकाली पत्ता लगाउने महाकाली नदीको रेखाङ्कन भयो। र दोस्रोमा चाहिँ हामीले के गरेका छौँ भनेदेखि यो in addition to the encroachment of Nepali territory east of the Limpiyadhura Trijunction, the source of Kali River, there is also encroachment of Nepal territory by India in numerous places in almost all districts bordering India भनेर हामीले यहाँ नोट राखेका छौँ। यो के भनेदेखि अब कसै कसैले के भने यो कम्प्लिट नक्सा आउनु पर्थ्यो भनेर भन्नुभएको छ होइन, तर के भनेदेखि त्यो कम्प्लिट गर्न त हामीले फिल्ड सर्वे पनि गर्नु पर्यो, हामीसँग प्रमाणहरू पनि ल्याउनु पर्यो। र एकपटक हामीले चाहिँ के भनेदेखि यो कुरा यहाँ नोटमा नलेख्ने हो भने एकपटक यो नक्सालाई चाहिँ के भने तिमीहरूको आधिकारिक नक्सा यस्तो छ भनेर खालि कालापानीको मात्रै इस्यु निकाल्ला भनेर हामीले यो नोट राखेको हो। र यो यस्तो नोट राख्ने चलन चाहिँ प्राय सबै यो इन्टरनेसनल बाउन्ड्री भएका नक्साहरूमा चाहिँ यो प्रचलन छ। यो चाहिँ अथोरिटेटिभ बाउन्ड्री होइन है, international boundary, this is approximate भनेर चाहिँ सबै नक्साहरूमा लेखिएको हुन्छ। त्यो चाहिँ एउटा प्रिन्सिपलै हो। त्यही प्रिन्सिपललाई हामीले फलो गरेर हाम्रो यो अन्य भागको चाहिँ जुन चाहिँ भारतसँग सीमा विवाद छ त्यो विवादै छ। अब र के भने त्यो विवादलाई चाहिँ हामीले मध्यनजर गरेर हामीले अरू अन्त पनि हाम्रो चाहिँ के भनेदेखि यस्तो किसिमको नक्सामा क्रमिक सुधार गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ नोटले चाहिँ देखाएको छ। सायद मेरो एक्सप्लेनेसन पुग्यो कि पुगेन, कसैलाई केही जिज्ञासा छ भनेदेखि म प्राय त्यसलाई चाहिँ रेस्पोन्स गर्न खोज्नेछु।
पछि समग्रमा प्रश्नहरू उठाउँदा हुन्छ। अहिले खोल्दैन।
ए हस्, हस्, धन्यवाद है।
यो नक्सा सुगौली सन्धि अनुसारको नक्सा हो। हामीले सुगौली सन्धिभन्दा अगाडिको हामी टिस्टाको पनि हालेका छैनौँ, किल्ला काँगडा पनि हालेका छैनौँ, सतलजको पनि हालेका छैनौँ। त्यसले गर्दा यो हाम्रो आधिकारिक सुगौली सन्धिले निर्धारण गरेको नीति सिद्धान्त नक्सा अनुसारको नक्सा हो। यहाँ गोलमाल पारीबाट गोलमाल गरे हुनाले हाम्रो आफ्नो भूमि देखाएको हो। यसमा हामीले कति पनि उनाचुनी गरेका छैनौँ, बढी पनि गरेका छैन, छोड्न पनि छोडेका छैन। त्यसले गर्दा यो सबै मित्रहरूले यसलाई आधिकारिक रूपमा लिएर यसलाई अहिले विस्तृत गरिदिने, घर घरमा अघि पनि कुरा भइसक्यो, घर घरमा पुगोस् भन्ने हाम्रो चाहना हो। र यो विज्ञहरू, यो बारेकै पण्डितहरूले धेरै मेहनत गरेर तयार गर्नुभएको छ। त्यसले गर्दा म उहाँहरू सबैलाई यसको लागि कृतज्ञता ज्ञापन गर्छु समितिको तर्फबाट। र हामीले हाम्रो भूमि एक इन्च पनि छोड्दैनौँ, अर्काको पनि खोज्दैनौँ भन्ने मूल सूत्र यही हो। मेरो भन्नु यति नै हो। धन्यवाद है।